शेरबहादुर कुमाल विशाल। म अहिले उम्मेदवारको उसमा चाहिँ वडा अध्यक्षको उसमा आउँदै के अरे के भन्छ उम्मेदवारी दिइराखेको छु।
उम्मेदवार दिइरहेको छु माओवादी केन्द्रको।
विशेष गरेर यो वडा नम्बर 28 टुरिज्म हबको एउटा धेरै ठुलो सम्भावना भएको कारणले गर्दाखेरि मैले त्यसमा चाहिँ नि केही गर्न सक्छु भन्ने चाहिँ नि आँटको साथ मेरो टिमवर्क बन्यो भने मैले त्यहाँ टुरिज्म हबको लागि चाहिँ धेरै चाहिँ सम्भावना बोकेको भएर किनकि मैले 11 वर्ष सौरामा पनि टुरिज्ममै काम गरेको हुँदा टुरिज्मलाई चाहिँ मैले स्पष्ट रूपमा चाहिँ अगाडि लान सक्छु भन्ने चाहिँ मेरो चाहिँ 4-5वटा चाहिँ एजेन्डाहरू छन्।
कस्ता छन् एजेन्डा ती भनिदिनुहोस् न सन्दर्भ।
एजेन्डाहरू हामीले विशेष गरेर हामीले चाहिँ एउटा हाम्रो त्यो नारायणी र राप्तीको चाहिँ एउटा दोभान छ, त्यसलाई कन्फ्लुएन्स होइन, त्यहाँ चाहिँ सनसेट भ्यूको लागि चाहिँ अति नै राम्रो जङ्गल भ्यू, रिभर भ्यू र हामीले चाहिँ एउटा लौखोरी भन्ने घोल छ, त्यसलाई चाहिँ हामीले गोलाघाट आइल्यान्डको रूपमा चाहिँ परिकल्पना गरेको छु। मैले यो कुरो यो निवर्तमान हाम्रो चाहिँ मेयर साहबलाई पनि बताइसकेको छु। हामीले यो ढङ्गले चाहिँ लान सक्छौँ र त्यसलाई चाहिँ हामीले विशेष गरेर टुरिज्मको लागि चाहिँ अगाडि चाहिँ बढाउन सक्छौँ मेयर साहब। र हामीले चाहिँ यसलाई चाहिँ अग्रिम पन्थीमा सौराभन्दा पृथक ढङ्गले चाहिँ लान सक्ने र पोखराभन्दा पृथक ढङ्गले लान सक्ने चाहिँ भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ गोलाघाट आइल्यान्डको नाममा नामाकरण गरेर लान सक्ने भनेर चाहिँ मैले एउटा त्यो चाहिँ योजना प्रस्तुत गरेको छु। भने अर्को चाहिँ तपाईँको मोटरबोट हामीले यो चाहिँ गोलाघाटबाट त्रिवेणीसम्म, गोलाघाट त्रिवेणीसम्म चाहिँ तपाईँको यो हामीले धार्मिक टुरिस्ट ल्याउन सकिने चाहिँ भएको चाहिँ हुँदाखेरि हामीले त्यो गोलाघाटदेखि त त्रिवेणीसम्मलाई चाहिँ यहाँहरूले चाहिँ कानुनी चाहिँ प्रक्रिया मिलाएर त्यसमा चाहिँ हामीले मोटर बोटको लागि चाहिँ एउटा व्यवस्थापन गर्न चाहिँ सकिन्छ र इन्डियन टुरिस्ट चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ भित्राउन सकिन्छ भन्ने मैले सम्भावना चाहिँ दिएको छु। मलाई लाग्छ अब त्यो चाहिँ पक्कै पनि कानुनी बाधक भयो भने त्यो चिज चाहिँ मेयर साहबले र सङ्घीय चाहिँ उसमा चाहिँ लिएर गएर त्यो चिजलाई हामी लान सक्छौँ। अर्को कुरा चाहिँ अति नै सम्भावित भएको तपाईँको गोलाघाटबाट हामीले एउटा चाहिँ हाम्रो चाहिँ कम्युनिटी फरेस्ट छ, त्यो फरेस्टमा हामीले चाहिँ केबल कारको चाहिँ सम्भावना देखेको छु। किनकि हामीले जङ्गल ड्राइभ गर्दाखेरि त्यहाँ आवाजहरू डिस्टर्बिङ हुन्छ, त्यहाँ चाहिँ जङ्गली जनावर देखाउनको लागि चाहिँ हामीले
स्काई केबल कार भन्नुभयो,
स्काई केबल कार एक्ज्याक्टली तपाईँ चाहिँ सही पोइन्टमा आउनु भएको छ र हामी त्यो स्काई केबल कारको लागि चाहिँ एकदम सम्भावना बोकेको हो, स्पेसली गोलाघाट। र हामीले पृथक सौराहा र चाहिँ पोखराभन्दा पृथक ढङ्गले चाहिँ लान सकिने त्यो प्रोग्राम अहिलेसम्म आइसकेको छैन। त्यसलाई चाहिँ हामीले लान चाहिँ सक्ने सम्भावना छ र त्यसमा कुनै किसिमको चाहिँ विश्व सम्पदा सूचीमा कानुनले चाहिँ बाधक गर्छ भने त्यसलाई पनि कानुनलाई मिलाएर चाहिँ लानुपर्छ भनेर चाहिँ मैले त्यो कुरा राखेको छु। र अर्को चाहिँ तपाईँको हामीले मोटर प्याराग्लाइडिङ, जुन हाम्रो अब माउन्टेन छैन चितवनमा होइन, के अरे पहाड छैन, हामीले चाहिँ मोटर प्याराग्लाइडिङ के अरे ल्याएर हामीले चाहिँ राम्रो ढङ्गले टुरिज्म चाहिँ त्यसमा चाहिँ अगाडि बढाउन सक्ने सम्भावना रहेको हुँदाखेरि हामीले यो चारवटै कुरा चाहिँ पृथक सौरा र चाहिँ तपाईँको पोखराभन्दा चाहिँ पृथक भएको कारणले गर्दाखेरि त्यो सम्भावना चाहिँ रहेको हुँदाखेरि मैले त्यो एजेन्डा चाहिँ प्रस्तुत गरेको छु। लाग्छ मलाई मेरो कार्यकालमा मैले यदि चाहिँ विजय प्राप्त गरेँ भने मलाई चाहिँ जनताले विश्वास गरेर मलाई चाहिँ विजय गराउँदै गर्दाखेरि हाम्रो सिङ्गो टिमले चाहिँ टुरिज्म सेक्टरलाई एउटा टुरिज्म हबको रूपमा चाहिँ अगाडि बढाउन सक्ने भएको हुँदाखेरि मैले यो कुरा चाहिँ राख्न चाहेको हुँ। धन्यवाद।
के भन्नुहुन्छ आम मतदाता र भरतपुरवासीलाई के आग्रह गर्नुहुन्छ?
उहाँहरूलाई मैले भनेको छु, म आफै उद्योगपति, उद्योगमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि 600जना मान्छेलाई रोजगारीको प्रत्यक्ष अवसर दिएको र सामाजिक क्षेत्रमा पनि मैले धेरै कामहरू चाहिँ गरेर देखाइसकेको भएको हुँदाखेरि माओवादी केन्द्रबाट र मेरो व्यक्तिगत तर्फबाट मैले थुप्रै कामहरू चाहिँ हामीले थुप्रै कामहरू गरेको हुँदाखेरि अब मैले जनतालाई विश्वास दिलाएको छु भन्ने मलाई लाग्छ। किनकि अहिले जुन एउटा उभार गोलाघाटमा के अरे भरतपुर 28 नम्बर, भरतपुर महानगरपालिका 28 नम्बर एउटा उभारको रूपमा आएको छ। हामीले चाहिँ माओवादीले दिनुपर्छ। यो 5 वर्षमा धेरै चाहिँ विकासहरू भएको छ। मेयर नेहरू दाहालले चाहिँ थुप्रो थुप्रो के अरे विकास गर्नुभएको छ। अहिले थोरै समयमा चाहिँ हामीले सबै व्याख्या गर्ने टाइम पनि चाहिँ छैन र हामीले त्यो चिजहरू चाहिँ गर्न पक्कै पनि सक्छौँ र चाहिँ बाँकी चाहिँ कामहरू चाहिँ हामीले विकासको रूपमा चाहिँ 5 वर्षभित्रमा चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने मलाई विश्वास छ। हामी हाम्रो टिमले पक्कै पनि त्यो काम गरेर देखाउनेछ र जनतालाई चाहिँ त्यही अनुसारले हामीले चाहिँ भोट मागेका छौँ। पक्कै पनि अब आउने आसन्न चाहिँ वैशाख 30 गतेको चुनावमा जनताहरूले हामीलाई हाम्रो टिमलाई चाहिँ अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।
ल
राजनजी
त्यसै जानु।
खाने।
पर्यो पर्यो पर्यो। हो हो, ल गर्नु, यसो गरेर हिँड्नु न सिधा।
मलाई त भने उठेको भने मान्छे नभए गरे उनीहरूले।
ल।